बंगलादेश अहिले पुरै अमेरिकी र सीआईए को नियन्त्रणमा पुगेको छ। बंगलादेश विभाजनका लक्षणहरू पनि बाहिर आउन थालेका छन्। जातीय र धार्मिक द्वन्द्वहरू अझ चर्किएर गएको छ। बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाले सेन्ट मार्टिन्स टापु अमेरिकालाई दिन अस्वीकार गर्दा सत्ताबाट बाहिरिनु परेको बताएकी छिन्। काठमाडौँमा पनि यो पछिल्लो केही दिन यता सीआईए को गोप्य बैठक चलिरहेको सूचना बाहिरिएको छ। यो बीचमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु गोप्य रूपमा नेपाल आउने चर्चा छ। भर्खरै मात्र इन्डियाका परराष्ट्र सचिव दुई दिने नेपाल भ्रमण सकेर फर्किएका छन्। यो पछिल्लो घटनाले के सङ्केत गर्छ, बंगलादेशको भविष्य के रहला र नेपालभित्र जुन प्रकारको गतिविधि चलिरहेको छ यसको सङ्केत के हो, अब कुन बाटोमा जाँदैछ नेपालको राजनीति, यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
बंगलादेश अहिले पुरै अशान्त छ। सीआईए को डिजाइनमा शेखहसिना सत्ताच्युत हुनु परेको कुरा पनि पुष्टि भइसकेको छ। जातीय र धार्मिक द्वन्द्व अझ चर्किँदै गइरहेको छ। बंगलादेश अब ठ्याक्कै कुन बाटोमा जाँदैछ, भू राजनीतिक दृष्टिकोणले नेपालसँग कस्तो सम्बन्ध राख्छ?
अब जस्तो यस्ता कतिपय भूराजनीतिक घटनाहरूलाई एउटै आँखाबाट एउटै पाटोबाट हेरेर बुझिँदैन। जस्तो विभिन्न खालका तत्त्वहरू त्यसमा मिसिएका हुन्छन्, स्थिति धेरै जटिल हुन्छ। जस्तो मैले पहिले चाहिँ सारमा जस्तो बङ्गलादेशको घटना जे भयो त्यसको मैले सार के बुझ्छु भन्छ भने बङ्गलादेशलाई अफगानिस्तान बनाउने अमेरिकाको योजना हो। बङ्गलादेश अब स्थिर हुँदैन, हैन? किन बङ्गलादेशलाई त्यहाँ कन्ट्रोल गर्ने कुरा मात्रै छैन कि उसलाई नियन्त्रित जो अस्थिरता हो नि, उसले नियन्त्रण गरेको अस्थिरता जसरी अफगानिस्तानमा 20 वर्ष गरायो, किन बङ्गलादेशमा बसेर त्यसलाई कन्ट्रोल गरेर धेरैतिर उसले शिकार गर्न खोजिरहेछ। जस्तो तपाईँको इन्डिया भयो, बर्मा भयो, चीन भयो लगायतका धेरै देशहरू छन्। त्यसकारणले निष्कर्षमा चाहिँ बङ्गलादेश अफगानिस्तानको बाटोमा जाँदैछ। यद्यपि अमेरिका सफल हुन्छ कि हुन्न त्यो छुट्टै पाटो।
हजुर
अमेरिकाको रणनीति बङ्गलादेशलाई अफगानिस्तान बनाउने हो, नम्बर 1 बुझ्ने कुरा। अब त्यसमा चाहिँ अमेरिकनको हात छ भन्ने कुरो अब सबै छताछुल्ल भइसकेको छ र यो सबै काम गर्नुको निम्ति अमेरिकनहरूले एउटा मान्छे खटाएका छन्, यो डोनाल्ड लु भन्ने सहायक विदेश मन्त्री हो र उसलाई चाहिँ दक्षिण एसिया र चाहिँ मध्य एसिया हेर्ने जिम्मा छ। जस्तो उसले यी सबै देशमा चाहिँ यो कलर रिभोल्युसनको नाममा यस्ता दुर्घटनाहरूको एउटा योजना बनाएको छ। जस्तो पोहोर ताजिकिस्तानमा त्यस्तै समस्या आयो, तर रुसको कारणले नियन्त्रण भयो, होइन, उनीहरूले सकेनन्। जस्तो श्रीलङ्कामा यिनकै हात हो, पाकिस्तानमा यिनकै हात हो। इमरान खानले त खुलेरै डोनाल्ड टूले गरेको षड्यन्त्र हो भन्ने इमरान खान खुलेरै बोलेका थिए।
हजुर हजुर
बङ्गलादेशमा उही आयो र ऊ चाहिँ त्यो घटना जो हसिना भागिन 5 गते, त्योभन्दा 5 दिन अगाडि ऊ गोप्य रूपमा बङ्गलादेश गएको रहेछ 1 जुलाईका दिन, तर त्यो समाचार बाहिर सार्वजनिक भएन। तर यससँग चाहिँ तपाईँको के भन्छ अमेरिकनहरू केही चिजमा खेलेका छन्, हामीले बुझ्ने कुरा होइन। जस्तो त्यो शेखहसिना विरुद्धको मुभमेन्ट मात्रै होइन, होइन, त्योभन्दा पनि बेसी मैले देख्छु चाहिँ एउटा घोर इन्डिया विरोधी चाहिँ मनोवृत्ति छ बङ्गलादेशमा।
हजुर हजुर
एउटा चाहिँ जस्तो अब बङ्गलादेशको अलिकति हामीले चाहिँ त्यो क्यारेक्टर आन्दोलनको तपाईँले अघि नै भन्नुभयो अहिलेसम्म रोकिया छैन, रोकिने छाँट पनि छैन। त्यसको कारण के हो भन्छ भने अराजकतामै लैजाने हो। जस्तो जुन सरकार बने पनि अब त्यो रोकिँदैन। जस्तो त्यहाँ चाहिँ व्यापक रूपमा साम्प्रदायिक चाहिँ द्वन्द्व सुरु भएको छ, जाति जातिका बिचमा, हिन्दू र मुस्लिमका बिचमा, मुस्लिम र बुद्धिस्टका बिचमा अलिअलि समाचार आइरहेका छन्। अब त्यसपछि चाहिँ तपाईँको एउटा एन्टी इन्डियन सेन्टिमेन्ट छ, त्यो राष्ट्रवादी सेन्टिमेन्ट भन्छु मैले।
हजुर हजुर
मूलत त्यो चिजलाई चाहिँ अमेरिकनहरूले प्रयोग गरेका छन् अहिले, होइन। जस्तो खालिदा जियालाई थुनेका थिए, उनको पार्टी पनि प्रतिबन्धित थियो, चुनावमा पनि लड्न दिएनन्। शेखहसिना पछिल्लो कालमा पुरै सारा चाहिँ मानव बङ्गलादेश चाहिँ इन्डियाकै प्रान्त हो जस्तो गरेर एकदम निरङ्कुश हुँदै गएकी थिइन्, विरोधीहरू कसैलाई पनि बाँकी नराख्ने यो ढङ्गले गएकी थिइन्। त्यस कारणले एउटा चाहिँ तपाईँको एन्टी इन्डियन जो राष्ट्रवादी मनोविज्ञान छ, हैन। हसिनाको विरुद्धमा एउटा त्यो आयो, किन हसिनालाई उनीहरू इन्डियन दलाल मान्छन् र हसिनाले बङ्गलादेश पुरै इन्डियनलाई लुटाइ भन्ने आरोप थियो। किन भन्छ भने बङ्गलादेशमा अहिले जो इन्डियाको लगानी हेर्नुहोस् न, सबै चाहिँ जति लगानी छ सरकारी चाहिँ 10-12% मात्रै छ अरे, बाँकी जम्मै लगानी चाहिँ अडानी, अम्बानी यिनी समूहहरूको लगानी छ। यिनले बङ्गलादेशलाई राम्रोसँग लुटिरहेका थिए। र अहिले चाहिँ तपाईँको बाहिर हेर्दाखेरि के छ भन्छ भने आर्थिक वृद्धि दर यही दक्षिण एसियामा सबभन्दा उच्च भएको देश, इन्डियाभन्दा पनि माथि, तर बेरोजगारहरू अहिलेको आँकडामा 1 करोड 90 लाख होइन। आर्थिक वृद्धि दर जिडिपी बढिरहेछ, मान्छे कङ्गाल भइरहेछ, गरिब भइरहेछ। किन त्यो जिडिपी त तिनै माफियाहरूको जति बढेको छ त्यो आर्थिक वृद्धि दर भन्छन् त्यही माफियाहरूको।
हजुर हजुर
यो सबै समस्या बङ्गलादेशमा थियो एउटा। र मैले भने नि दुई तिनवटा, एउटा हसिनाको चाहिँ तपाईँको दमनकारी चरित्र नम्बर 1। अब अमेरिकनहरू कहाँ कहाँ खेले भन्ने कुरा आउँछ। एउटा हसिनाको दमनकारी चरित्र, यो मुद्दामा उनीहरूले सबैलाई चाहिँ प्रयोग गर्न सफल भए।
हजुर हजुर
दोस्रो चाहिँ जस्तो यो बङ्गलादेश नेसनलिस्ट पार्टी छ बिएनपी खालिदा जियाको, उसको चाहिँ तपाईँको एन्टी इन्डियन चाहिँ तपाईँको राष्ट्रवाद, उनीहरूले इन्डिया बोयकट भन्दै एउटा अभियान होइन पूर्वदेखि चलाइरहेछन्, त्यसमा पनि उनीहरूले टेके होइन। जस्तो त्यहाँ अर्को एउटा बहस एउटा नयाँ अहिलेसम्म मैले पनि नसुनेको के आछ भन्छ भने जस्तो शेख मुजिबुर रहमानको शालिग तोडियो, उनी बङ्गलादेश स्वतन्त्र गर्ने व्यक्ति होइन, किन शालिग तोडे भन्ने पनि आयो।
हजुर हजुर
उनलाई त बङ्गबन्धु भन्थे, राष्ट्रपिता भन्थे, किन शालिग तोडे त भन्दाखेरि एउटा बहस छ। जस्तो उनको हत्या हुनुको कारण एउटा के आइरहेछ अहिले भन्छ भने उनलाई सायद नमारेको भए इन्दिरा गान्धीसँग मिलोमतो गरेर बङ्गलादेशलाई पाकिस्तानबाट छुट्याउने र इन्डियासँग मिलाउने एउटा योजनामा उनले काम गरिरहेका थिए, त्यो कारण सेनाले मारेको हो भन्ने कुरो आइरहेछ। र त्यही कारणले शेख मुजिबुर रहमानको शालिग निशाना अहिले बनाइएको छ। यस्ता धेरै चिजहरू त्यहाँ जोडिए। उनका आन्तरिक जस्तो जातीय अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, एन्टी इन्डियन सेन्टिमेन्ट अथवा चाहिँ शेख मुजिबुर रहमानको चाहिँ तपाईँको हिजोको भूमिका जो बहसमा आइरहेछ नि, यो सबै चिजलाई चाहिँ अमेरिकाले प्रयोग गरेको हो होइन।
हजुर हजुर
जस्तो गरिबी होइन, तपाईँको बेरोजगारी आदि इत्यादि अमेरिकाले प्रयोग गरेको। र अमेरिकाले जस्तो चाहिँ योभन्दा अगाडि पनि तपाईँ हामीले सुन्यौँ, अफगानिस्तानबाट निस्किने बेला उसले एयरबेस राख्नुको निम्ति पाकिस्तानसँग माग गरेको थियो, इमरान खानले दिन्न भनेपछि त्यहाँ चाहिँ कु भएको हो होइन। त्यही माग हसिनासँग पनि गर्यो, हसिनाले आफै बोले होइन, 3 महिना अगाडि हसिनाले आफै बोलेकी छिन्, एउटा एयरबेस दियो। अब एयरबेस नदिएपछि हसिनाले ठुलो चाहिँ समस्या सामना गर्नुपर्छ भन्ने धम्की पनि दियो मलाई। र उनीहरू एउटा क्रिस्चियन राज्य यहाँ बनाउनु खोजिरहेछन् बङ्गलादेश र बर्मालाई टुक्र्याएर भन्ने कुरा पनि बोल्यो। त्यस कारणले अमेरिकाको अन्तिम उद्देश्य यही हो, एयरबेसै राख्ने हो। अब त्यहाँ चाहिँ बङ्गलादेशलाई मैले भने अफगानिस्तान बनाएर अब त्यहाँबाट वरिपरि खेल्ने हो। त्यसमा कति सफल हुन्छन् म भन्न सक्दिनँ होइन। किन भन्छ भने अब अर्को पक्ष पनि तर्सिसक्यो, झस्किसक्यो।
हजुर हजुर
सबैभन्दा ठुलो चाहिँ तपाईँको त्रासमा अहिले इन्डियनहरू छन्, किन उनका पूर्वोत्तर राज्यहरू अब जोखिममा पुगे। मलाई लाग्छ सबैतिर सशस्त्र विद्रोह अब सुरु हुन्छ। र यत्रो घटना भइसकेपछि अमेरिकनको नियत चाहिँ तपाईँको बुझिसके अर्को पक्षले पनि केही कदम उठाउला। जस्तो त्यसको एउटा सङ्केत मैले अलिकति कहाँ देखिरहेको छु, अहिले यो हिजोदेखि मिडियामा आइरहेछ शेखहसिना बङ्गलादेशमा चुनाव घोषणा भएपछि बङ्गलादेश फर्किने भनेर चाहिँ कुरो आइरहेछ, उनको छोरो बोलिरहेछन् होइन।
हजुर हजुर
अस्ति 3-4 दिन अगाडिसम्म अब बङ्गलादेश नफर्कने, राजनीति पनि नगर्ने भन्ने कुरा बोलिरहेको थिए उनीहरू, तर हिजोदेखि बङ्गलादेश फर्किने कुरा गरिरहेछन्। यसको अर्थ के हो भन्छ भने अमेरिकाले जे गर्यो त्योसँग अब जुझ्ने अर्को रणनीति तयार भयो। मलाई लाग्छ रसियनहरू, चाइनिजहरू सबै त्यसमा होलान्, इन्डियन चाहिँ त्यसमा होलान्, नत्र भने बिना आड त अब हसिना त त्यहाँ फर्किने त सम्भावना त छैन। भनेपछि बङ्गलादेश एउटा ठुलो चाहिँ गृहयुद्धको बाटोमा गयो, अहिले गयो। र मलाई अर्को के पनि लाग्छ भन्छ भने अमेरिकनहरूको यसपछिको निशाना अब नेपाल हो। उनले यो चारैतिर यो चाहिँ अराजकता फैलाउन खोजिरहेछन्, विशेष गरेर चीनलाई लक्षित गरिकन, चीनलाई लक्षित गर्ने गरिरहेछन्।
हजुर हजुर
र मैले सुन्दैछु डोनाल्ड ट्रम्प यो बङ्गलादेशमा त्यो घटना घटाएर डोनाल्ड लु चाहिँ तपाईँको नेपाल आउँदैछन्, 1-2 दिनभित्रै आउँछन्। अझ मैले सुनेको त आजै भन्ने छ, आउँदैछन् भन्ने केही सूत्रले।
हजुर हजुर हजुर
अब आजै नआए पनि 1-2 दिनभित्र आउँछन्। तर यहाँको राज्यले यो सबै चिज गोप्य राखेको छ, काहीँ पनि सार्वजनिक गरेको छैन होइन। भित्रभित्र चाहिँ तपाईँको हल्ला चलेको छ, फाटफुट्ट केही सामाजिक सञ्जालमा केही मान्छेले लेखेका छन्, तर राज्यले पुरै चाहिँ गोप्य राखेको छ एउटा। र दोस्रो त्यो मलाई सत्य किन लाग्छ, अब निशानामा नेपाल किन छ भन्ने मलाई सत्य किन लाग्छ भन्छ भने अहिले काठमाडौँमा यो कथित बुद्धिजीवी, यो सिआइएले पालेका बुद्धिजीवीहरू, त्यसपछि मानवाधिकार कर्मीहरू अथवा सामाजिक के अरे चाहिँ नागरिक आन्दोलनका अगुवा भन्नेहरू, केही कथित सेलिब्रिटीहरू, यिनका बिचमा चाहिँ कोठे बैठकहरूले साह्रै ठुलो तीव्रता पाएको छ। मैले पाएको सूचना कोठे बैठकले दिनदिनै चाहिँ तपाईँको तीव्रता पाइरहेको छ। र अब कसरी जाने, कसलाई उचाल्ने, कसलाई गर्ने, अब यो सबै खेल यहाँ चाहिँ तपाईँको त्यो अभ्यास भइरहेछ। र यसको निम्ति काङ्ग्रेस र एमालेलाई प्रयोग गरेको छ अमेरिकाले। मेरो निष्कर्ष त्यो हो। जस्तो हिजो पनि चाहिँ यो कुलमानको विषयलाई लिएर चाहिँ एउटा माइतीघरमा जो झडप भयो नि, होइन, कुलमानको मुद्दा त एमाले नै उचालिरहेछ, एमाले प्रयोग भएको छ।
हजुर हजुर।
अब यो गन्जागोल गराउनुको निम्ति तपाईँको वातावरण बनाउने काममा एमाले प्रयोग गरिरहेका छन् अमेरिकनहरूले। जस्तो चाहिँ निर्वाचन चाहिँ कानुन संशोधन गर्ने, होइन, अब अरू सबै पार्टी सिद्ध्याइदिने अथवा समानुपातिक हटाउने, अनि त्यसपछि कुलमान अनावश्यक रूपमा त्यो विद्युत महसुललाई लिएर, जबकि त्यो छुने विषय नै थिएन, होइन, कसरी चाहिँ उचाल्ने वातावरण बनाउने भनेर एमाले प्रयोग भइरहेछ। यो सबै चिज हेर्दाखेरि अब उनीहरूले सके भने मलाई विश्वास छ 4-5 महिनाभित्र, त्यो पनि धेरै लामो समय जस्तो लाग्छ मलाई, 4-5 महिनाभित्र नेपालमा कुनै गडबडी हुने सम्भावना छ। अमेरिकनहरू त्यो मिसनमा नेपालभित्र पसिसकेका छन्।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू, त्यो चाहिँ के नेपाललाई पनि ठ्याक्कै बंगलादेश मोडलमै लानको निमित्त हो कि अथवा के गतिविधि गर्नको निमित्त चाहिँ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आउँदैछ नेपालमा?
यस्तो जस्तो नेपाल त कस्तो भन्छ भने नेपाललाई अब मोडेल भनौँ, जस्तो तपाईँको युक्रेन मोडेल भनौँ अथवा चाहिँ तपाईँको बङ्गलादेश मोडेल भनौँ अथवा चाहिँ तपाईँको पाकिस्तान मोडेल भनौँ, जे भए पनि यहाँ चाहिँ आन्तरिक युद्ध गराउने हो, आन्तरिक अराजकता फैलाउने, युद्ध गराउने। जस्तो उनीहरू त सबै तयारी गरेर बसेका छन्, होइन, जस्तो यी वर्षौँदेखि यत्रो छलफल छ, सारा चाहिँ गुम्बाहरूमा चाहिँ अमेरिकन हतियार राखेर बसेका छ, तिनी गुम्बामा मान्छे छिर्न दिन्न, यहाँको सेनाले गुम्बाको रक्षाको पहरा दिएर बसेका छ, पुलिसले पहरा दिएर बसेको छ, होइन। अब यिनी भित्र चाहिँ तयारी सबै उनीहरूले गरेका छन्। उनलाई के हुन्छ भने त्यो अराजकता र द्वन्द्व फैलाउने निमित्त कारण एउटा के बन्न सक्छ र कुन मान्छे प्रयोग हुन सक्छ, उनी त्यहाँ लागिरहेछन्।
हजुर हजुर।
कुन मान्छे, उनले दुईवटा काम गर्छन्। एउटा चाहिँ तपाईँको प्रयोग गर्ने वातावरण बिगार्नेको निम्ति एकखरी मान्छे प्रयोग गरिरहेछन्, जस्तो एमाले काङ्ग्रेस यति बेला प्रयोग गरिरहेछन्। अर्कोतिर उनले त्यसपछि विकल्पमा कसलाई अगाडि सार्ने त्यो पोस्टर बनाइरहेछन्,
ए, त्यो पात्र चाहिँ अगाडि कसलाई सार्ने?
कसलाई सार्ने पोस्टर बनाइरहेछन्।
पहिला त यहाँ हुल्लङ्गा विद्रोह निम्त्याउनु पर्यो।
हो, जस्तो मलाई के लाग्छ भन्छ भने मैले भन्छु नि, केपी ओलीबाट कुलमान चाहिँ प्रकरण चाहिँ गिजोल्न लगाए, केपी एमाले प्रयोग भएको छ, सुन्नुहोस् है, कुलमान प्रकरण गिजोल्न लगाए।
हजुर हजुर।
अब अहिले सडकमा कुलमानको पक्षमा होला, त्यो मुद्दामा कुलमान ठिक ठाउँमा छन्, त्यसमा विवाद भएन, तर कुलमानलाई लिएर चाहिँ तपाईँको सडकमा विरोध हुन थाल्यो, होइन। मैले बुझेको कुलमान के हो भन्छ भने एमसिसी बोर्डको चाहिँ सदस्य हो, अमेरिकाको सरकार हो, त्यो नेपाल समानान्तर सरकार हो, होइन। एमसिसी सम्झौता भइसकेपछि एमसिए नेपाल भनेको यहाँको सरकार हो, होइन, जसमाथि नेपालको नियम कानुन लाग्दैन। त्यो बोर्डको मान्छे, यो त खेल कस्तो आउला भन्छ भने 99.99% मान्छेले चाहिँ एमसिसी विरोध गर्ने, अनि त्यो मान्छेले स्वर्णिम अग्रलाई चुनाव जिताउने जस्तो खिस्सा देखिन लाग्यो क्या। अब गिजोल्ने पनि तिनै, अब जस्तो जो टार्गेट बन्ने पनि तिनैका, टार्गेट बनाउने पनि तिनैका।
हजुर हजुर।
यो खेलमा अमेरिकनहरू हिँडी नै सके र यस्ता क्यारेक्टर अरू आउँछन् भोलि, यसमा कसैले शङ्का नगरे हुन्छ, होइन। जस्तो अरू होलान्, विभिन्न सेलिब्रिटीहरू होलान्, कोही उनले पुरस्कार दिएका मान्छे छन्, होइन, कसैलाई सिएनएन पुरस्कार भनेका छन्, कसैलाई म्यागासेसे पुरस्कार भनेका छन्।
हजुर हजुर।
यही बङ्गलादेशको जो चाहिँ अहिले चाहिँ प्रधानमन्त्री बनायो नि, होइन, नोबेल पुरस्कार मात्र होइन, उसलाई त अमेरिकाको राष्ट्रपति पदक पुरस्कार पनि दिएका थिए। बाराक ओबामाले आफ्नै हातबाट त्यो पुरस्कार दिएको छ आफ्नो कार्यकालको पालामा। त्यो मात्र होइन, 2012मा यो शेख हसिनासँग अन्तर्विरोध बढ्दाखेरि बङ्गलादेशको अमेरिकन दूतावासले आफ्नो दूतावासभित्र लगाएर यसलाई कैयौँ दिनसम्म तपाईँको राखेको छ। अब यस्ता पात्रहरू पर्दाभित्र धेरै छन् जो नेपालीहरू बुझ्दैनन्, होइन, उनको भूमिकाभित्र कसरी काम गरिरहेका हुन्छन्। जस्तो अहिले चाहिँ मोहम्मद युनुसको विषयमा अहिले चर्चामा आयो र यति कुरा आइरहेछन्, होइन, कसलाई थाहा थियो त, होइन, गुमनाम व्यक्ति हो, राजनीतिक मान्छे त होइन।
हजुर हजुर। हजुर हजुर।
त अहिले एउटा के हुन्छ भने नेपालमा केही घटना भयो भने मलाई लाग्छ एउटा राजनीतिक चाहिँ तपाईँको शून्यता रिक्तताको स्थिति पैदा हुन्छ, जस्तो एउटा भ्याकुम खराब हुन्छ। अब उनले त्यो गराउँछन् है।
नेपालभित्र अहिले जुन प्रकारका घटनाका सङ्केतहरू देखिएका छन् त्यसको अर्थ एउटा न्यू एउटा मुद्दा चाहिँ चाहियो।
मुद्दा चाहियो, मुद्दा केलाई बनाउने, कुन मुद्दामा मान्छेलाई सडकमा प्रयोग गर्न सकिन्छ त्यो खोजीमा उनीहरू लागिरहेछन्।
हजुर हजुर हजुर
त्यसका लक्षण पनि केही देखिएका छन् होइन।
हजुर हजुर
तर अब यहाँ एउटा षड्यन्त्र अमेरिकनको के देख्छु भन्छ भने एन्टी इन्डियन चाहिँ तपाईँको मनोविज्ञान प्रयोग गर्ने हिसाबले अमेरिकन आइरहेछ, त्यसका सङ्केत आइरहेछन्। एन्टी इन्डियन मनोविज्ञान प्रयोग गर्ने, जस्तो चाहिँ बङ्गलादेशमा के गरे भन्छ भने यिनले व्यापक रूपमा चिनियाहरूको हात रहेको प्रचार गराए, सुरुमा त्यो प्रचार आयो।
हजुर हजुर
अब यो खुल्दै गएपछि बल्ल मान्छेले बुझे, नत्र पनि त्यही इन्डियनले पनि के भन्यो, त्यो मोदी धारको इन्डियाले के मिडियाले के भने चाहिँ 2 दिन अगाडिसम्म के भन्दै थिए, चीन र पाकिस्तानको आइएसआई, उनको आरोप त्यही थियो।
हजुर हजुर
अमेरिकनहरूले त्यो भन्न लगाए होइन। तर अब चाहिँ त्यो भन्ने ठाउँै नभएपछि बल्ल चाहिँ अमेरिका भन्न लाग्यो। अहिले सबै एक्सपोज भएपछि अमेरिका भन्न थाले। अब यहाँ के भन्छ भने जस्तो नेपालमा त इन्डियाको अत्याचार त हामी सबैलाई थाहा छ नि, इन्डियन त दुष्ट देश हो, त्यो कहिल्यै पनि कसैको पनि मित्र नबन्ने देश हो।
हजुर हजुर
त्यस कारणले इन्डियनहरूले जे अत्याचार गरिरहेछन् त्यसप्रति नेपालीहरूमा चरम घृणा छ होइन, चरम घृणा छ। त्यस कारणले त्यो सेन्टिमेन्टलाई प्रयोग गर्ने हिसाबले अमेरिकनहरू यहाँ पस्ला छन्। र केही मान्छेहरूको भूमिका अहिले मैले के देख्दैछु भन्छ भने चीनप्रति सदाशयता देखाउने, इन्डियाको विरोध गर्ने, अमेरिकनको त्यो गेम सुरु भयो नेपालमा होइन। चीनप्रति चाहिँ पोजिटिभ देखिने होइन, इन्डियाप्रति एकदम नेगेटिभ देखिने, त्यसले गर्दाखेरि मान्छे त भ्रममा पऱ्यो नि।
हजुर हजुर हजुर।
अब त्यसले गर्दाखेरि त किन कभरमा भित्र चाहिँ अमेरिकन छ, सिनमा के गरिरहेको छ उसले चीन र इन्डियाको नाम लिन लगाइरहेछ।
इन्डियाको विषयमा नेपालीहरूको सकारात्मक धारणा छैन, त्यसलाई चाहिँ एन्टी इन्डियालाई यहाँभित्र प्रयोग गर्ने।
हो, जस्तो तपाईँको बङ्गलादेशमा ठ्याक्कै त्यही भयो। जस्तो बेगम खालिदा जियाको जुन पार्टी छ बिएनपी र जमाती इस्लाम जो छन् नि, उनीहरू चाहिँ एकदमै चाहिँ राष्ट्रवादी, इन्डिया विरोधी होइन।
हजुर हजुर
उनीहरू त बङ्गलादेशलाई इन्दिरा गान्धीले स्वतन्त्र गर्दाखेरि त्यसको पनि विरोध गरेर बसेका मान्छेहरू हुन्। र सायद मैले भने नि शेख मुजिबुर रहमानको चाहिँ शालिग त्यही कारणले तोडिया छ होइन। यो बाँचेको भए बङ्गलादेश इन्डियामा बुझाइसक्थ्यो उही बेला। इन्डियाले के अरे इन्दिरा गान्धीले त्यो प्रयास गरेकी थिइन् रे, एक थरी मान्छेहरूको अहिले त्यो कुरो आइरहेछ। त्यस कारणले अहिले बाहिर चाहिँ तपाईँको के भने चीन भर्सेस चाहिँ इन्डिया त्यो देखाइदिने माहौल, त्यो देखाइदिने, भित्र चाहिँ अमेरिकन खेल्ने, त्यो ढङ्गले केही मान्छेहरू अगाडि बढिरहेको स्पष्ट सङ्केत बाहिर आएको छ। यसले के देखाउँछ, त्यो चलखेल बैठकदेखि लिएर मलाई त धेरै सूचनाहरू आउँछन् होइन, यो सबै तपाईँको सुन्दाखेरि उनीहरू छिट्टै के न के गराउने उसमा छन्। त्यो भनेको के हो भन्छ भने नेपालमा एउटा युद्धको द्वन्द्वको वातावरण सिर्जना गर्ने, ताकि उनीहरू यहाँभित्र खेल्न सक्नु। मलाई अहिले यो चरण मलाई के लाग्दैन भन्छ भने जस्तो एसपिपी जो बहस भयो नि खोज्यो उनीहरूले, तर यहाँ आएर शान्तिपूर्वकै नेपाललाई केही नचलाइकन यहाँ आएर अमेरिकन सेना बस्ने यताउति गर्ने मैले त्यो सजिलो देख्दिनँ, त्यो सम्भव पनि देख्दिनँ होइन।
हजुर हजुर।
उनले चाहिँ द्वन्द्व गराउने, युद्ध गराउने, केही मान्छे मार्ने, मार्न लगाउने, अनि त्यसैको विरोधको नाममा केही क्यारेक्टरहरू अगाडि ल्याउने र एउटा भ्याकुम खडा गर्ने। अब यो त्यो भ्याकुम आयो भने के हुन्छ भन्छ भने अब यिनी राजनीतिक दलको मान्छे त यहाँ त कसैले स्वीकार त गर्दैन। जस्तो बङ्गलादेश जस्तो स्थिति छैन होइन।
नेपालभित्र चाहिँ हजुर हजुर हजुर।
बङ्गलादेशमा के हुन्छ भने राजनीतिक दल त थिए नि, तपाईँको बिएनपी थियो, जमाती इस्लामी थियो, अरू पार्टी थिए, तर सबैलाई चाहिँ क्रस गरेर साइड लगाएर ठ्याक्कै मोहम्मद युनुसलाई ल्यायो। त्यस कारणले गर्दाखेरि नेपाल त त्यो स्थिति पनि छैन। नेपाल त के छ भने सबै पार्टी छिछि र दूर दूर पनि थुकी माग्ने भइसकेका छन्। त्यस कारणले भोलि जो भ्याकुम आउँछ त्यो भ्याकुममा यिनी पार्टीभित्रको मान्छे त यहाँ त मान्छेले मान्दैन
बङ्गलादेशमा जुन 5 अगस्टमा त्यो घटना घट्यो, 1 अगस्टमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आए, गोप्य रूपमा त्यो सार्वजनिक भएन। 5 अगस्टमा त्यो घटना घट्यो। अब नेपालमा पनि यही प्रकारको घटना चाहिँ घटाउन खोजिएको छ। अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउँदैछन् भन्ने जो भित्री सङ्केत र सूचना छ। नेपालको सन्दर्भमा हेर्ने हो भने यो कङ्ग्रेस र एमालेको सरकार त पश्चिमा निकटकै सरकार देखिन्छ। उनीहरूले जे काम गराउन चाहे पनि सजिलै तरिकाले गराउन सक्ने अवस्था देखिन्छ। त्यति हुँदाहुँदै पनि अमेरिकाले अहिले जुन प्रकारको यहाँ चलखेल गरिरहेको छ, खास मिसन चाहिँ के हो? काङ्ग्रेस र एमाले त्यो काम किन गर्न सक्दैन?
होइन। जस्तो कूटनीतिक हिसाबले त्यो काम गर्न सक्दैनन् होइन। कूटनीतिक हिसाबले यिनले के सक्दैनन् त भन्छ भने अमेरिका हाम्रो चाहिँ बाउ हो, अरू हाम्रा शत्रु हुन् भन्ने यिनले घोषणा त सक्दैनन् नि, त्यसरी ओपनली त्यो नीति बनाउन त सक्दैनन्। त्यस कारणले त्यही काम गर्नलाई यहाँ त वातावरण गिजुल्नु पर्यो, यिनको जिम्मा त्यो हो, वातावरण धुमाल दिने, वातावरण गिजोल्ने, मुठभेड गराइदिने।
जस्तो एउटा सम्भावना मैले पहिले तपाईँसँगै भनेको थिएँ, अहिले चाहिँ संविधान अथवा निर्वाचन कानुन संशोधन गर्ने नाममा जे कुरो ल्याए नि, अब एकातिर काङ्ग्रेस र एमालेलाई प्रयोग गरेर चाहिँ अब गिजोल्नको निम्ति मुद्दा ल्याए। अब नेपालको यति बेलाको आवश्यकता के हो? विकास हो कि यो बाहिरबाट पलायन भइराखेका मान्छे रोक्ने हो कि होइन, यो भूराजनीतिलाई अलिकति चाहिँ ट्र्याकमा ल्याउने हो कि निर्वाचन कानुन बदल्ने हो? अहिलेको आवश्यकता शरणार्थीहरू हटाउने अहिलेको आवश्यकता के हो होइन? के कुरा बोलिरहेछन्, कहिलेको कुरा बोलिरहेछन्? त्यस कारणले उनको काम गिजोल्ने हो। र यही दलभित्र अर्को जिम्मा त्यो प्रचण्डलाई के दिएछ भन्छ भने यसलाई प्रतिगमन भन्ने र अर्को चाहिँ एउटा लडाकु कित्ता बनाउने, प्रचण्डलाई लडाकु बनाइदिएको छ यति बेला पश्चिमाले होइन।
ए
यिनले संविधान अब त कानुन संशोधन गर्ने, प्रचण्डले यसलाई प्रतिगमन भन्ने अनि किताबन्दी हुने भयो भए अग्रगमन र प्रतिगमनको नाममा चाहिँ ध्रुवीकरण हुने भयो, अनि त्यही ध्रुवलाई भिडाउने उनीहरू त्यहाँ गइरहेछन्। उनी त्यहाँ भिडिसकेपछि मुठभेड भएपछि के हुन्छ भने एउटा भ्याकुम आउँछ, भोलि शून्यता आउँछ। अब त्यो शून्यतामा फेरि माओवादीको, एमालेको, काङ्ग्रेसको, राप्रपाको, मधेसवादीको मान्छे लगेर त यहाँ त मान्दैन मान्छेले हो। त्यो भ्याकुममा अर्को मान्छे फिट गर्ने तयारी त्यो भइरहेछ। त्यही खाली ठाउँमा जस्तो मोहम्मद युनुसलाई ल्यायो नि, जस्तो खालिदा जिया र चाहिँ तपाईँको शेख हसिनालाई लडाए उनीहरू, जमाती इस्लाम र यतातिर लडाए त पोलिटिकल पार्टी लडाए हो नि त, तर ठ्याक्क को आयो भने त उनको मान्छे एउटा अराजनीतिक व्यक्ति आयो।
हजुर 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 हजुर
यो खेल नेपालमा सुरु भइसकेको छ, मैले बुझेको, मैले पाएको धेरै सङ्केत सुरु भइसकेको छ। नेपालमा द्वन्द्व गराउने हो, युद्ध गराउने हो, किन शान्तिपूर्ण किसिमले तपाईँले भने जस्तै जब मान्छे उनकै छन् त खुरुक्क काम गरे भइगयो होइन।
हजुर हजुर
भनेपछि किन द्वन्द्वको बाटोमा लागे त यिनीहरू भन्दाखेरि उनीहरूले अमेरिकाले जे मिसन छ नि उसको मिसनलाई खुरुक्क शान्तिपूर्वक अब क्याबिनेटमा निर्णय गरेर अगाडि बढाउन सम्भव छैन। त्यो युद्धको घोषणा हुन्छ, त्यो चीन विरुद्ध युद्धको घोषणा हुन्छ, त्यो अरू देश इन्डिया विरुद्ध युद्धको घोषणा हुन्छ। त्यसकारणले त्यही काम गर्नुको निम्ति वातावरण गिजोल्ने, आन्तरिक द्वन्द्व गराउने, गृहयुद्ध गराउने यिनको खेल त्यो हो। मलाई लाग्छ त्यो दिशातिर नेपाल प्रवेश भइसकेको छ, प्रवेश भइ नै सकेको छ। यो मान्छेले केही पछि देख्छन्, तर अब त्यसको रिएक्सनलाई मध्यनजर राखिकन यिनले सक्ने नसक्ने अब त्यो चाहिँ अहिले भन्न सक्दैनौँ हामी होइन।
हजुर हजुर
यिनले त्यो ढङ्गले कति अगाडि बढ्न सक्छन् त्यो चाहिँ भन्न सकिन्न। अमेरिकन आछन् जस्तो चाहिँ उनी डोनाल्ड लु त प्रत्येक वर्ष डोनाल्ड लु त्यही व्यक्ति हो नि त जसले चाहिँ एमसिसी पारित गरेनौ भने देखाउला भन्ने धम्की दिएको थियो, यहाँ धम्की दिएको थियो नेपाललाई होइन।
हजुर हजुर
जस्तो अन्तर्राष्ट्रिय समुदायबाट अलग थलग पार्छौँ, ऋण अनुदान सबै हामी बन्द गरिदिन्छौँ, विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोषलाई सबै धम्की दिने व्यक्ति यही हो होइन। र चाहिँ मलाई के लाग्छ भन्छ भने अनि सहायक विदेश मन्त्री जस्तो मान्छे ऊ चाहिँ नेपाल आउँदाखेरि यत्रो गोपनीयता किन? यसैबाट यो षड्यन्त्र बुझिन्न? ऊ त मन्त्री हो नि त होइन। जस्तो अघिल्लो पटक हुँदाखेरि त एक महिना अगाडि विज्ञापन हुन्थ्यो यहाँ, 21मा पनि आए उनी, 22मा पनि आए, 23मा पनि आए, एक महिना अगाडि विज्ञापनबाजी हुन्थ्यो यहाँ। तर यो बेला कोही मिडियाले पनि दिँदैन, थाहा त छ नि सबैलाई, मिडियाले पनि दिँदैन, राज्य पनि बोल्दैन, सेना पनि बोल्दैन, कोही पनि बोल्दैन। किन भन्छ भने उनले एउटा आपराधिक योजना बनाएर त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर त्यो फाइनल गर्नको निम्ति उनी आउन लाग्या हो।
हजुर हजुर।
त्यस कारणले यसलाई सकेसम्म गोप्य राख्ने, उनीहरू आएर यस्तो गरे भन्ने चाहिँ बाहिर नजाओस्, गोप्य राख्ने, यो खेलमा चाहिँ राज्य लागेको छ। यिनलाई त्यो वातावरण बनाउने जिम्मा दिएको मात्रै हो मैले बुझेको।
बङ्गलादेशमा त्यहाँ सत्ता विद्रोह भएर जसरी मोहम्मद युनुसको नेतृत्वमा त्यहाँ 16 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ, अन्तरिम सरकार बनेको छ, पात्रहरू पश्चिमा निकटकै देखिन्छन्। त्यस्तै पात्रहरू चाहिँ नेपालभित्र आयो भने के हुन्छ होला नेपालको स्थिति, अथवा के गर्छन् उनीहरूले यहाँ?
होइन, नेपाल मैले नेपालको भूराजनीति बुझेको यिनीहरूले नेपालमा थेग्न सक्दैनन्। किन भन्छ भने बङ्गलादेशभन्दा नेपालको स्थिति अलिकति फरक छ होइन। जस्तो अमेरिकनहरूले चीनलाई टार्गेट बनाउँदाखेरि सबैभन्दा बढी महत्त्व दिएको मुद्दा भनेको तिब्बत हो होइन। तिब्बत विभाजनकै मुद्दा हो र तिब्बत चाहिँ चीनको हातबाट गयो भने चीन एउटा शक्तिको रूपमा त्यसको अस्तित्व पनि रहन्न होइन। तिब्बतको महत्त्व त्यत्रो छ, भूराजनीतिक महत्त्व त्यत्रो छ। बङ्गलादेश त्यो होइन, बङ्गलादेश इलाका हो, इलाकाभित्र त पर्यो, दक्षिण एसियाभित्र पर्यो होइन, अब चीनको नजिकै पर्यो, इन्डियाको सिमाना जोड्या पर्यो, बङ्गलादेश के अरे बर्मासँग सिमाना जोड्या पर्यो, त्यो पनि समुद्रसँग जोडिएको पारवाहन सुविधा भएको देश पर्यो सबै ठाउँ। तर नेपाल त तिब्बतसँग जोडिएको छ। अमेरिकाको जो अस्ति भर्खरै हामी चाहिँ जस्तो अहिले यो डोनाल्डको कुरा गर्दैछु मैले, बङ्गलादेशको घटनापछि यहाँ नेपाल पस्ने जो योजना बनाएको छ यसलाई हेर्नुको निम्ति दुई तिनवटा चिज हेर्नुपर्छ। एउटा चाहिँ अमेरिकाले भर्खरै तिब्बत एक्ट पारित गरेको छ, भर्खरै 1-1.5 महिना पनि भएको छैन।
हजुर हजुर
स्वायत्त तिब्बतको कुरा उठाछ र त्यसमा चाहिँ आत्मनिर्णयको अधिकारको चाहिँ तपाईँको मुद्दा उठाछ। दलाई लामासँग चीनले वार्ता गर्नुपर्छ भन्ने चाहिँ उठाछ, हैन। अब हिजो फ्री तिब्बत भन्थे, आज स्वायत्त तिब्बत भनिरहेछन्, हैन। उनीहरूले त्यो कानुन पारित गरे। अनि त्यसको लगत्तै तपाईँको के अरे दलाई लामालाई भेट्न चाहिँ अमेरिकनको टोली आयो नि, न्यान्सी पेलोसी जो पहिलेको चाहिँ सभामुख हुन्, उनको टोली आयो इन्डियाको चाहिँ धर्मशालामा, दलाई लामालाई भेटायो, होइन, भेट्यो, कुराकानी गर्यो। उनी बम्किन्, सी जिनपिङका विरुद्ध बङ्किङ, उसको पतन हुन्छ भनी उनी घोषणा गरे। अब यसको यो सबै चिजको निम्ति उनीहरूले इन्डियालाई प्रयोग गरे, त्यहाँसम्म इन्डियालाई प्रयोग गरिरहेछन्। यिनी सबै घटनाहरू श्रृङ्खलाबद्ध रूपमा भइरहेछन् अहिले। जस्तो त्योभन्दा अगाडि पोहोर जनवरी फरवरी मार्च, यही मार्चमा जस्तो लुम्बिनीमा एउटा कार्यक्रम राखेको थियो अमेरिकन एनजिओले, 2 दिन, त्यहाँ पनि दलाई लामालाई बोलाउने कार्यक्रम थियो, हैन। दलाई लामा नोबेल पुरस्कार प्राप्त, यही अहिले युनुस जस्तै यस्तै चाहिँ 9 जना मान्छेहरू ल्याएर चाहिँ त्यहाँ ठुलो माहौल बनाउने एउटा चाहिँ तपाईँको योजना बनाएको थियो।
हजुर हजुर
त्यसलाई यिनले गर्न सकेनन्, हैन, त्यो क्यान्सल गर्नु पर्यो, त्यो चाहिँ दिल्ली सर्यो त्यो कार्यक्रम, हैन। त्यस कारणले अब नेपाल जस्तो नेपाललाई बङ्गलादेश बनाउँदा के हुन्छ भन्छ भने त्यो चीनसँग सिधै टकराउमा जान्छ, फरक त्यो हो। जस्तो बङ्गलादेशमा चीन टकराउमा जाँदैन, अरू कूटनीतिक प्रयास अब सबै गर्लान् उनीहरू, तर जाँदैन।
हजुर हजुर
तर नेपालभित्र त्यो गतिविधि बङ्गलादेशको भयो भने चीनसँग सिधै टकराउ हुन्छ। एउटा चीनसँग हुन्छ, मलाई लाग्छ चीनसँग भयो भने अहिले इन्डियासँग पनि हुन्छ, किन इन्डियामाथि त अमेरिकनले त हात त हालिसके। इन्डियाको एउटा पङ्क्ति त एकदम अमेरिकाको विरुद्धमा चाहिँ तपाईँको एउटा ज्वारभाटा जस्तो भएर निस्किरहेको छ अहिले इन्डियामा। त्यस कारणले गर्दाखेरि यहाँ जोखिम छ, उनीहरूलाई पनि जोखिम छ, त्यो चाहिँ अरूलाई मात्रै होइन कि मलाई लाग्छ नेपाल गिजोले र तिब्बत विरोधी मुभमेन्ट यहाँबाट बढाउनुको निम्ति नेपाललाई हुने नोक्सानी नेपाललाई हुने हो, होइन, द्वन्द्व यहीँ हुने हो, मान्छे यहीँ मर्ने हुन्, होइन, उनले प्रयोग गरेर मान्छे यहीँका मार्ने हुन्। तर चीनको रौँ पनि एउटा उखेल्छन्, मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर
नेपाललाई बङ्गलादेश बनाए पनि चीनको रौँ उखेल्छन्, मलाई त्यस्तो लाग्दैन, होइन। चीन त कमजोर देश त होइन नि त, उसको त्यसको जवाब दिनु ऊ त सक्षम छ। तर के हुन्छ भने जस्तो एमसिसी भन्यो भने उसले यहाँ टेकिसकेपछि वर्षौँसम्म त क्षीण बनाउँदै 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 जस्तो युक्रेन सक्यो नि, आज केही पनि छैन, देश पनि केही पनि रहेन।
हजुर
अब त्यस्तै बनाइदियो भने त गइगयो नि, त्यो त पचासौँ वर्ष गएको चाहिँ तपाईँको सङ्ग्रिनै सक्दैन, निस्किनै सक्दैन। त्यो नोक्सानी नेपालले बेहोर्न सक्छ, तर चीनलाई यहाँभित्र परे पनि चीनलाई यिनले गर्न केही पनि सक्दैनन्।
हजुर हजुर
नसके पनि चाहिँ तपाईँको चीन पस्छ, काउन्टरमा पस्छ। त्यो पस्छ मैले के आधारमा भनेको हुन्छ भने यो 22कै चाहिँ तपाईँको जुन जनवरी जुनमा चाहिँ चीनले एउटा कानुन पारित गरेको छ 2022मा। उसले एउटा नयाँ कानुन के बनाएको छ भन्छ भने बाहिरी कुनै देशमा चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको विरुद्धमा कुनै गतिविधि भयो भने चीनले चाहिँ सिधै सैन्य अपरेसन गर्न सक्नेछ भनेर उनले कानुन बनाएर बसेका छन्। जस्तो रुसले चाहिँ युक्रेनमा गर्यो नि, ठ्याक्कै त्यही शैलीको चाहिँ तपाईँको अपरेसन गर्ने भनेर गर्न सक्ने भनेर उनले कानुन बनाइसकेका छन्।
हजुर
त्यसको निम्ति उनीहरूले कसैलाई पनि सोध्दैनन्, उनको सिधै सेना पस्ने हो। उनको देश विरुद्ध चाहिँ काहीँ चाहिँ केही भयो भने उनको सिधै सेना पस्ने हो, त्यो कानुन उनले बनाइसकेका छन्। तर चाहिँ तपाईँको अमेरिकनको रणनीति के हुन्छ भने नेपाल पसेर तिब्बत हामी टुक्रिहाल्छौँ भनेर मलाई लाग्छ अमेरिकनहरूले त्यत्रो सपना उनले देख्दैनन्, त्यो पनि छैन। तर उनीहरू केमा सफल हुन्छन्, उनको आशा के हो भन्छ भने उनको आशा नेपालभित्र चाहिँ मुठभेडमा इन्गेज भयो भने जस्तो ताइवानतिर पनि फसाउने होइन सकियो भने, फिलिपिन्ससँग फसाउने, नेपालभित्र फसाएपछि चीन इन्गेज हुने भयो, यहाँ आउने भयो, उसको विकास अवरुद्ध हुने भयो, उसको खर्च यता बढ्ने भयो, ऊ कमजोर हुँदै जाने भयो, अनि अमेरिकाले वरिपरि हतियार बेच्दै जाने भयो, कमाउँदै जाने भयो।
हजुर हजुर
जस्तो अहिले चाहिँ यी विश्वभरि ठाउँ ठाउँमा तनाव, जस्तो गाजा, युक्रेन, ताइवान, कोरिया गरी गरिकन यो चाहिँ हिजो मात्रै एउटा रसियन मिडियामा एउटा तथ्याङ्क आएको छ, यो विश्व ब्याङ्कको चाहिँ डाटा एउटा आएको छ। त्यसले के भन्छ भने 2021मा अमेरिकाको हतियार निर्यात 33 बिलियन, 33 अरब डलर थियो अरे। अहिले चाहिँ त्यो 24को आजका दिनसम्म तपाईँको 80 बिलियन डलर पुगिसकेको छ। ऊ चारैतिर अशान्ति फैलाएर त्यसरी कमाइरहेछ होइन।
हजुर हजुर
उसले त्यो काम त गर्ने भयो नि यहाँ। जस्तो चाहिँ नेपाललाई गिजोल्यो भने उसले त ठुलो मात्रामा हतियार त वरिपरि बेच्ने भयो होइन, त्यो गर्ने उसले हतियार बेच्छ, अर्को देश यहाँ फस्छ रुमलिन्छ होइन, अगाडि बढ्न चाहिँ उसलाई चाहिँ तपाईँको रोक्ने यो रणनीतिको निम्ति पनि अमेरिकन पस्छन्। योभन्दा धेरै ठुलो सपना उनको छ मलाई चाहिँ त्यस्तो लाग्दैन। चीनलाई टुक्र्याउने भन्ने कुरा उनको बाहिर मान्छेलाई प्रयोग गर्नुको निम्ति भन्छन्, जस्तो दलाई लामालाई आश्वासन दिया होलान् आदि इत्यादि, तर उनको चाहिँ इन्ट्रेस्ट अर्कै हुन्छ हैन, आफूले फाइदा उठाउने र दुश्मनलाई कमजोर पार्ने उनको रणनीति हुन्छ।
हजुर हजुर हजुर
त्यसको निम्ति नेपाल गिजोल्नु परेको छ। र मलाई लाग्छ यो एसियाभरि नै, मैले भन्छु एसियाभरि नै अमेरिकाले जहाँ जहाँ हात हाल्यो, जस्तो अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का अथवा चाहिँ फिलिपिन्स, अब दक्षिण चीन सागर, यिनी सबैभन्दा उसको निम्ति महत्त्वपूर्ण ठाउँ नेपालै हो भूराजनीतिक हिसाबले। किन नेपाल तिब्बतसँग जोडिएको छ र फेरि यस्तो ठाउँमा छ नेपाल कि तपाईँको तिब्बत पस्न सक्ने अनुकूल नाका नेपालको सिमाना बाहेक कहीँ पनि छैन।
हजुर हजुर
तिब्बत त अगाडि पछाडि धेरै छ नि, पूर्व पश्चिम, तर पैदल मान्छे घुस्ने चाहिँ नाका नेपाल बाहेक कुनै भूगोलबाट छैन। जस्तो इन्डियातिर लद्दाख पर्यो, छैन सजिलो हैन, गाह्रो छ हैन, पूर्वतिर पनि गाह्रो छ, इन्डिया पर्छ गाह्रो छ, तर एकदम सजिला नाका नेपाल छन्। यो सबै हेरिकन अमेरिकनहरूले नेपाललाई निशाना बनाएका हुन् र नेपाललाई केही समयभित्र यिनले धुमाल्छन्, मलाई त्यो विश्वास छ। धुमाल्छन् किन भन्छ भने अहिले बाहिर जे हेर्नुहुन्छ नि यो पब्लिक सामान्य जनता बाहेक सबै चाहिँ तपाईँको यो बिकेको तब्का छ, यहाँ यो अपराधीहरूको जत्था छ।
हजुर हजुर
बाहिर हेर्दाखेरि देशभक्ति, राष्ट्रवाद होइन, कसैलाई चाहिँ एन्टी इन्डियन चाहिँ तपाईँको पोस्टरमा उनले पालिरहेका छन्। यहाँ मान्छेले बुझ्दैन, इन्डियाको विरोध गर्दै राष्ट्रवादी भनिदिन्छ होइन, इन्डियालाई गाली गर्न लगाएर यहाँ मान्छे पालिरहेको छ अमेरिकाले। अब त्यसपछि तपाईँको अब बौद्धिक वर्ग भयो, कर्मचारी वर्ग भयो, सेना भयो, पुलिस भयो, दल त दल भइगयो, सबैतिर एउटा क्रिमिनलहरूको तपाईँको जो जत्था छ नि एउटा, यसको चाहिँ कब्जामा चाहिँ देश भएको हुनाले मलाई के लाग्छ भन्छ भने यो बिथोलिने कुरालाई रोक्न चाहिँ अब गाह्रो छ नेपालमा।
हजुर हजुर। नेपालको सन्दर्भमा हेर्दाखेरि अमेरिकन पश्चिमाहरूले जसरी खेलिरहेको छ र डोनाल्डो जे उद्देश्य बोकेर आइरहेका छन्, सर्वसाधारण नागरिकले त भू राजनीति बुझ्दैनन्। अब जसरी एउटा राष्ट्रवादीको पोस्टर बाहिर देखाइएको छ, अधिकांश मानिसहरू र सिआइएका एजेन्टहरू छन्। अब त्यस हिसाबले हेर्दाखेरि अहिले आम नागरिकमा चाहिँ पार्टीहरूप्रति आक्रोश र विद्रोह छ। त्यस हिसाबले सजिलै खेल्न सक्ने स्थिति त देखियो नि त यहाँनिर।
हो, त्यो छ एकदम एकदम हो। उनीहरूले हेर्ने नै त्यही हो, उनले हिसाब किताब गर्ने नै त्यही हो।
हजुर हजुर
जस्तो बङ्गलादेशमा कहाँ सफल भयो त भन्छ भने भित्र चिज एउटा छ, तर शेख हसिनाको इन्डियाको चाहिँ हदैसम्मको दलाली अनि सारा बङ्गलादेशको स्रोत साधन इन्डियालाई बुझाउने अपराध, अनि त्यसपछि उनको निरङ्कुशता, फासिस्ट प्रवृत्ति हैन।
हजुर हजुर
जस्तो यिनी चाहिँ देशबाट भाग्नुभन्दा अगाडि 11-12 हजार मान्छे जेलमा छन्, उनको विरुद्धमा बोल्यो कि जेल हालिदिने। अब त्यसबाट जो विस्फोट थियो नि, विस्फोटक जो मानसिकता थियो नि, उनले त्यसलाई पकडे। जस्तो यो आरक्षण भने त बहाना मात्रै हो। आरक्षण के भन्छ भने यो 2018मा यही हसिनाले खारिज गरेको कुरो हो। यो खारिज गरेर धेरै तल 10% को वरिपरि झारिसकेको कुरो हो। अनि चाहिँ अमेरिकनले के गरे यसलाई बिउताउन, किन त्यहाँ त अब जस्तो लडाइँमा त तपाईँको युवा जेनेरेसन चाहियो नि त, युवा उनले त हिसाब गर्छन् सबै कोणबाट।
हजुर हजुर
अनि उनले अदालत प्रयोग गर्यो र उच्च अदालत, यहाँको चाहिँ उच्च अदालत भने जस्तो सर्वोच्चभन्दा मुनिको उच्च अदालतलाई प्रयोग गरेर त्यहाँ मुद्दा थियो, त्यो चाहिँ 18मा खारिज भइसकेपछि त्यो खारिजलाई फेरि बदर गर्नुपर्छ भन्ने त्यहाँ मुद्दा परेको थियो। त्यो मुद्दालाई तपाईँको उच्च अदालतले जिताइदियो। उच्च अदालतले जिताएपछि यो आरक्षणको विरोधमा सुरु भएको हो। किन यिनलाई सडकमा ल्याउन जिताउनु पर्यो नि, विद्यार्थीलाई सडकमा ल्याउन त्यो चाहिँ हटाइसकेको कोटा हसिनाको दोष छैन यसमा, त्यो उच्च अदालतले फसायो।
हजुर हजुर
अनि आन्दोलन सुरु भइसकेपछि सर्वोच्चले त्यसलाई फेरि खारिज गर्यो।
हजुर हजुर
अब सर्वोच्चले खारिज गरिदिइसकेपछि त विद्यार्थी आन्दोलन त रोकिनु पर्ने, रोकिएन। अनि त्यसपछि हसिना त्यहाँबाट भाग्नु पर्यो, भागेपछि त रोकिनु पर्ने, रोकिएन। अहिले कस्तो छ भन्छ भने सेनाले हात उठाइदिएको छ, सेनाले त्यो भूमिका खेलिरहेको छ अमेरिकनहरूलाई सघाउने।
हजुर हजुर।
जस्तो अहिले चाहिँ त्यत्रो हत्या हिंसा हिन्दूको नाममा, जातिको नाममा मनपरी मान्छे त्यही चाहिँ हसिनाका चाहिँ लगभग 40 जना चाहिँ नेताहरू मारिसके, सांसद र पार्टी नेताहरू 40को वरिपरि मारिसके, तर सेनाले हेरेको छ, एकदम गर्न दिएको छ त्यहाँ। अहिले मैले धेरै भिडियोहरू हेरेँ, तपाईँको पुलिस छैन सहर बजारमा, पुलिसै छैन,
पुलिस कार्यालयबाट खाली गरिसकेका छ।
खालि होइन त्यो ड्युटीमा पनि छैन।
हजुर हजुर।
अनि ट्राफिक समेत नभएर के भइरहेछ भन्छ भने त्यो चोक चोकमा त्यो सवारी साधनलाई व्यवस्थापन गर्नुको निम्ति विद्यार्थी र सर्वसाधारण खटेर चाहिँ तपाईँको चोकलाई चाहिँ व्यवस्थित गरिरहेछन्। होइन, यो के हो त? यो हसिना गइसकेपछि पनि यो के हो त भनेको त लुटपाट हत्या हिंसा चल्न दिने केही समय।
सेनाले सपोर्ट गरिराखेको छ त्यसलाई।
सपोर्ट गरिरहेको छ, चल्न दिने होइन।
हजुर हजुर
बङ्गलादेशलाई एकदम आगोमा बालेर होइन पुरै थला पार्ने होइन।
हजुर हजुर
तपाईँको भोलि चाहिँ अमेरिकनहरूको कन्ट्रोल जस्तो अब अझ के के चिज गराएर त्यहाँ चाहिँ कसरी कस्नुपर्ने छ उनका त हरेक योजना होला नि।
हजुर हजुर
त्यस कारणले त्यो बङ्गलादेशको लुटपाट किन रोकिन्न भन्दाखेरि त्यो डिजाइनमा रोकिन्न। र अर्को एउटा पनि समाचार आयो अहिले आयो, यसको निम्ति NED भन्ने एउटा अमेरिकन संस्था छ, सरकारी संस्था, नेसनल समथिङ है, NED empowerment चाहिँ डेमोक्रेसी भन्ने छ, माने प्रजातन्त्रको सम्वर्धन गर्ने नाममा एउटा अमेरिकाले संस्था चलाउँछ। त्यसले करोडौँ डलर चाहिँ बङ्गलादेशमा 4-5 वर्ष यता पानी झैँ बगाउँदै आरहेछ।
हजुर हजुर
र यो अहिले आएको तथ्याङ्क अनुसार तपाईँको 2021मा 40 लाख डलर त्यसले एनजिओलाई बाँड्छ। बङ्गलादेशमा लाखौँ एनजिओ छन्, लाखौँ। नेपालभन्दा सानो देश हो, नेपालभन्दा चाहिँ 3-4 गुणा बढी एनजिओ छन्।
हजुर हजुर
सबै एनजिओलाई बाँड्ने अनि यो भित्रभित्र सबैलाई भट्काउने काम चाहिँ एनजिओहरूले गर्ने। अनि चाहिँ के भन्छ भने एनइडीले चाहिँ तपाईँको पैसा बाँड्ने एनजिओहरूलाई, एनजिओहरूले मान्छेलाई ट्रेनिङ गर्ने। जस्तो जर्जियामा के आयो भन्छ भने 50, अब त्यहाँ चाहिँ तपाईँको फरेन एजेन्ट बिल भन्ने एउटा कानुन पारित भयो, त्योभन्दा अगाडिदेखि पचासौँ हजार मान्छेहरू सडकमा आए त्यसको विरुद्धमा। त्यो बिल के थियो, कानुन के थियो, प्रस्ताव मस्यौदा भन्छ भने मिडिया र चाहिँ एनजिओहरूमा जहाँ चाहिँ 20% भन्दा बढी पैसा विदेशीको छ, उनको कोष जो हुन्छ नि बजेट, 20% भन्दा बढी पैसा विदेशबाट आएको छ भने त्यसलाई विदेशी एजेन्टको रूपमा दर्ता गर्ने भन्ने कानुन पारित गरे हैन। त्यसलाई रोक्न पचासौँ हजार मान्छे उसले सडकमा निकाल्यो पश्चिमाहरूले। ती सडकमा निस्किने सबै एनजिओका कर्मचारी थिए। अब तपाईँको 3-4 लाख एनजिओ छ, एउटा एनजिओको एउटा मान्छे आइदियो भने पनि 4 लाख भएन।
हजुर हजुर
नेपालमा त्यही छ। नेपालमा यिनीहरूले एउटा एनजिओबाट एउटा चाहिँ मान्छे निक्ल्यो भने 50,000 मान्छे सडकमा आउँछ। यो परिचालन गर्ने हो, यिनको निम्ति जनता आउँदैन होइन, नबुझेको कोही मान्छे प्रयोग होला, जनता आउँदैन, त्यही एनजिओको मान्छे आउँछ, नेपालीको कभरमा त्यही एनजिओको मान्छे आउँछ। यो सबै तयारी गरिरहेको छन् यिनीहरूले। बङ्गलादेश पनि एनइडीले पैसा लगानी गर्यो होइन, पैसा बाँड्यो।
हजुर हजुर
त्यसपछि अब एउटा चाहिँ वातावरण बनाइसकेपछि त्यो कार्यान्वयन गर्ने जिम्मा चाहिँ तपाईँको डोनाल्ड लूलाई दियो। किन डोनाल्ड लूले अन्त पनि सबै त्यही गरिरहेको छ, जस्तो सबै मिडियामा आएको छ, सार्वजनिक भइसकेको कुरो हो। श्रीलङ्का पनि त्यसैले गरेको हो, पाकिस्तान त इमरान खान आफै बोलेका हुन्, ताजिकिस्तानमा उसैमाथि आरोप लाग्यो, रुसको कारणले सफल हुन सकेन। र मैले हिजो मात्रै चाहिँ एउटा भिडियो के अरे चाहिँ बनाएको छु, मैले समाचार पढेँ, रसियन मिडियामा पढेँ, यो बङ्गलादेशमा अमेरिकाले कलर रिभोल्युसन गराउने सम्भावना छ भनेर मारिया ज्याखारोभा जो चाहिँ विदेश प्रवक्ता छ नि, के अरे विदेश मामिला प्रवक्ता, उनले 9 महिना अगाडि चाहिँ सार्वजनिक गरेकी रहेछन्। रुसले सचेत गराएको रहेछ बङ्गलादेश। अमेरिकाले कलर रिभोल्युसनको नाममा बङ्गलादेशमा हात हाल्न सक्ने खतरा छ भनेर रुसले 9 महिना अगाडि जानकारी गराएको, बङ्गलादेशलाई जानकारी गराएको र 5 महिना अगाडि हसिनाले पनि बोलेको, मलाई अमेरिकनहरूले अपदस्थ गर्न खोजिरहेछन् भनेर, यो सबै थाहा थियो, यो सबै थाहा थियो, तयारी सबैले थाहा थियो उनीहरूले गरिरहेको भित्र।
हजुर हजुर
तर एउटा के हुन्छ भने मैले भने नि त्यो भ्याकुम आइसक्यो भने जस्तो एउटा चाहिँ निमित्त कारण केलाई बनाउने मुद्दाको छनौटको कुरा हुन्छ होइन, त्यो विस्फोटक कुन मुद्दाको कारणले हुन्छ, कुन मुद्दाले गर्दाखेरि विस्फोटक भएर मान्छेको चाहिँ इमोसनलाई सडकमा ल्याउन सकिन्छ, एउटा उनले छान्ने कुरा त्यो हो।
हजुर हजुर।
दोस्रो चाहिँ अब त्यो अगाडि बढ्यो भने भ्याकुम खडा हुन्छ नि, त्यसपछि त्यो भ्याकुमलाई चाहिँ पूर्ति गर्ने क्यारेक्टरको हो, पात्रको हो। बस यो दुईवटा चिज बाँकी थियो बङ्गलादेशमा।
भनेपछि बङ्गलादेशको अबको चरण चाहिँ त्यहाँ अशान्ति, विद्रोह कन्ट्रोलभन्दा बाहिर लगिदिने र त्यहाँ शान्ति सेनाको नाममा युएन सेना प्रवेश गर्ने अबको चरण त्यस्तो रहन्छ त्यहाँभित्र।
युएन सेना अथवा उसले हसिनासँग चाहिँ जो एयरबेस माग्यो नि, एयरबेसै राख्ने कुनै सम्झौता गराइदिन सक्छ नि यत्रो घटना घटाइसकेपछि।
हजुर हजुर
जस्तो यहाँ एसपिपी भनेर चाहिँ वितण्ड मचायो नि, त्यो त अमेरिकन सेना आउने कुरा हो।
हजुर हजुर
अब हसिनासँग एयरबेस मागे पनि उनको चाहिँ एउटा बेस राख्ने कुरा हो, एयरबेसकै सम्झौता गराइदिन सक्छ। त्यसको निम्ति त्यति माहौल बनाउनुको निम्ति बङ्गलादेशलाई अझै जलाउनु पर्ने बाँकी छ। बस त्यो नरोकिने कारण थियो। जस्तो अहिलेको अवस्थामा शान्त भयो भने त अब एयरबेसको निर्णय गर्न त गाह्रो छ नि त्यहाँ।
हजुर हजुर। बङ्गलादेशमा जो अन्तरिम सरकार बनेको छ त्यसको भूमिका चाहिँ कस्तो रहन्छ अमेरिकाको पक्षमा अथवा कस्तो रहन्छ?
होइन, अमेरिकाको पक्षमा उसले खुलेआम काम गर्छ होइन, त्यो गर्नको निम्ति त्यो ल्याएको हो भन्नलाई ऊ चुनाव गराउनुको निम्ति भनेको छ।
हजुर हजुर
मलाई लाग्छ 2-3 वर्ष बङ्गलादेशमा चुनाव हुँदैन। अब यत्रो मिसनमा हात हालिसकेपछि चुनाव त त्यो वातावरण बनाउन उनलाई उठाउनुको निम्ति एउटा बहाना भयो।
होइन। अब यत्रो घटना घटिसकेपछि चुनाव किन गराउँछु, उसले के को निम्ति गराउँछ होइन। जस्तो चुनाव गराएपछि अमेरिकन मान्छे त आउने होइन नि, कि त खालिदा जियाको पार्टी आउला कि जमाती इस्लाम आउला, दुवै पाकिस्तानसँग नजिक छन् होइन। अब एन्टी इन्डियन भए पनि पाकिस्तानसँग नजिक छन्, चीनसँग नजिक छन्, अनि भोलि अमेरिकाले जटिलता पैदा हुँदैन। त्यस कारणले अमेरिकाको दाउ के हो भन्छ भने उसले एयरबेस लगायत जे जे चाहिँ योजना बनाएको छ अथवा इसाई राज्य बनाउने भन्ने जो आयो नि आरोप जो लाग्यो, अब त्यो दिशातिर अगाडि बढ्नको निम्ति वातावरण सुनिश्चित गर्नको निम्ति बङ्गलादेशलाई थला पार्न आवश्यक छ। जस्तो मान्छेलाई दिक्क भएर चाहिँ जेसुकै होस् भन्ने ठाउँ त पुर्याउनु पर्यो नि। जस्तो नेपालमा त्यही छ नि अहिले, यिनी दलहरूलाई अपराध गराए, उनले अपराध गराए गराए गराउनु त त्यही अमेरिकन युरोपियन इन्डियन हो नि, अहिले त गराएको होइन यिनलाई अपराध गराउनु त तिनै हुन्, काण्डे काण्ड गराउने पनि तिनै हुन्, यिनलाई चाहिँ संरक्षण गर्ने पनि यिनै हुन्, सत्तामा पुर्याउनु पनि यिनै हुन्। अनि मान्छे अहिले कहाँ छ नेपालको मान्छे भन्छ भने यिनलाई सिद्ध्याइदिनु हो भने जो आए पनि भयो भन्नेमा छ मान्छे,
यिनीहरू चाहिँ सिद्धिनु पर्यो।
यिनी सिद्धिनु पर्यो होइन, को आउँछ मतलब छैन।
हजुर हजुर
नेपालको मनोविज्ञान त्यो हो अहिले होइन, को आउँछ त्यो मतलब भएन, यिनी सिद्धिनु पर्यो होइन। अब त्यो त के हो भन्छ भने दुइटै बाटोबाट, एउटा त यिनी सिद्धिनु पर्यो भन्ने मनोविज्ञान सकारात्मक भयो होइन, यिनी सिद्धिन्छन् भने जो आए पनि भयो भन्नु मनोविज्ञान त घातक भयो नि, त्यो त घातक त्यो सरेन्डर भन्छ त्यसलाई, मानसिक रूपले आत्मसमर्पण गर्ने, आजित बनाएर होइन, थकाएर गलाएर मान्छेलाई चाहिँ मानसिक रूपमा सरेन्डर गराउने, जसले जे गर्छ ठिकै छ, यिनको विरुद्धमा भएको छ किन बोल्ने हो।
हजुर हजुर
त्यो ठाउँमा बङ्गलादेशलाई नलगिकन अब त्यहाँ वातावरण शान्त हुन्छ मलाई त्यस्तो लाग्दैन। बङ्गलादेश चाहिँ त्यो ठाउँमा उनीहरूले लग्दैछन्। ल अब भिडन्त हुन्छ, जस्तो अहिले सबैतिर खेलिरहेको छन्, अहिले हिन्दूहरूमाथि पनि अत्याचार गरे हिन्दूको नाममा, अहिले हिन्दूहरू मुठभेडमा उत्रिसके होइन, त्यो मुस्लिमहरूमाथि हमला सुरु भइसकेको छ उनको वर्चस्व ठाउँमा।
हजुर हजुर हजुर।
अब हिन्दू र मुस्लिमको लडाइँ त अगाडि बढ्यो, पछाडि त यिनले सारा चाहिँ जालो लगाएको छन्, यत्रो एनजिओहरू छन्, सबैतिर एनजिओहरू छन्, सबैतिर एनजिओ मान्छे राखेका छन्। अब यिनले दुवैतिर प्रयोग गर्छन् होइन।
त्यहाँको अल्पसङ्ख्यक हिन्दूहरूलाई चाहिँ बङ्गलादेशमा जानी जानी मिसनमै त्यो लखटिएको द्वन्द्व त्यस जानी जानी नै फैलाएको।
होइन, जानी जानी हो, त्यो जानी जानी हो। हिन्दूको के दोष त, शेख हसिनासँग लडाइँ छ, आरक्षणको मुद्दा छ, अनि हिन्दूमाथि आक्रमण किन?
हजुर हजुर
हिन्दूमाथि आक्रमण हिन्दू मात्रै मात्र होइन, त्यहाँ त अरू जो अल्पसङ्ख्यक चाहिँ समुदाय छ नि, जातीय समुदाय, तिनीमाथि पनि आक्रमण भइरहेछ जो मुस्लिमै हुन्।
हजुर
मुस्लिम तर त्यहाँ विभिन्न कबिला हुन्छ नि त होइन, जाति साथी भन्ने हुन्छन्, तिनी माइनोरिटीहरूमाथि पनि हमला भइरहेछ।
हजुर हजुर।
कसरी त्यो चाहिँ बङ्गलादेशको स्थितिलाई एउटा बहुआयामिक द्वन्द्व, एउटा जटिल द्वन्द्वको रूपमा बदलिदिने भन्ने खालको खेलमा अगाडि बढिरहेछ र सेना पुरै तमासे छ। अब यो अन्तरिम सरकार प्रधानमन्त्री भएको यो कस्तो गैर जिम्मेवार मान्छे रहेछ भन्छ भने त्यो नियन्त्रण गर्ने, पहल गर्ने, सेना पुलिस परिचालन गर्ने त्यो गर्दैन। उसले मात्रै सफाइ के दियो भन्छ भने यो चाहिँ हिन्दूहरूमाथि अथवा चाहिँ अल्पसङ्ख्यकमाथि जो हमला भएको छ म यसको पक्षमा छैन भने ऊ सर्लक्क आफू त्यसको पक्षमा चाहिँ नरहेको भनेर उसले आफ्नो बचाउ गर्यो होइन।
तत्कालै उसले सेना प्रयोग गरेर त्यसलाई नियन्त्रण गर्नुपर्ने।
नियन्त्रण गर्दैन, आफ्नो बचाउ गर्यो, त्यो त गर्नु पर्यो, त्यो त होइन, खेल्नको निम्ति त म सबैको हुँ भनेर गर्नु पर्यो, तर नियन्त्रण गर्नुको निम्ति उसले कुनै पनि कदम चाल्दैन।
हजुर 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 हजुर
त्यस कारणले एउटा चरण अलिकति लामो चरण बङ्गलादेश अब जुन कोर्समा गयो यसको नराम्रो शिकार चाहिँ बङ्गलादेश हुन्छ। र त्यसपछि अब सके भने अमेरिकनहरूले जे सोचमा चाहिँ त्यहाँ हात हाले हुन् त्यो मिसनमा उनीहरू अगाडि बढ्छन्, जस्तो सेना राख्ने, एयरबेसहरू राख्ने, अथवा चाहिँ होला अब त्यो भयो भने उनी सफल भएछन् भने है पूर्वोत्तर इन्डियामा अब चाहिँ सशस्त्र सङ्घर्ष सुरु हुन्छ, जस्तो उल्फा, बोडो, नागा लगायत चाहिँ तपाईँको कुकीले त नियमित सेनै बनाइसक्यो, मणिपुरमा कुकीले नियमित सेना बनाइसक्यो। अब चाहिँ के मैतेई भन्ने चाहिँ हिन्दू समुदाय रहेछ, कुकी भनेको चाहिँ क्रिस्चियन समुदाय रहेछ होइन। त्यही कुकीमाथि अपराध गरे नि बिजेपीका मान्छेले पराएर जो बलात्कार गरेर मारे त्यही बहानामा उठेको अब अहिले कुकीले चाहिँ सेना बनाइसक्यो, सशस्त्र युद्ध अगाडि बढिसक्यो।
हजुर हजुर
अब मलाई लाग्छ सातै प्रान्तमा यही खेल सुरु हुन्छ, त्यो इन्डियालाई गलाउने। अहिले चाहिँ बङ्गलादेशको घटना के हुन्छ भने इन्डियाको घाँटीमा यसरी पक्रियो नि अमेरिकाले होइन। अब अहिलेसम्म उसले गरेको कोसिस के हो भन्छ भने जस्तो उसले इन्डियालाई धेरै फुर्क्यायो 2017मा इन्डो पेसिफिक होइन, एसिया पेसिफिक क्षेत्रको नाम बदलेर इन्डो पेसिफिक बनाए।
हजुर हजुर
त्यो इन्डो भन्ने शब्द त्यो इन्डियालाई चाहिँ तपाईँको उकास्नुको निम्ति ल्याएको इन्डो पेसिफिक।
हैन, ट्रम्पले चाहिँ यो कन्सेप्ट चाहिँ बहस गरे। बाइडेनको पालामा इन्डो पेसिफिक रणनीति भन्ने नै बन्यो, सेनासहित सारा संरचना बने, हैन, यिनीहरूले क्वाडमा सामेल गरे। अमेरिकाले यो चाहिँ तपाईँको 5वटा चाहिँ घातक सुरक्षा सम्झौता गरेको छ 2002मा, 2016मा, 2018मा, 20को बेका र 23मा चाहिँ अमेरिकाका फाइटर जेटहरू इन्डियाको चाहिँ एयरबेसमा चाहिँ ल्यान्डिङ गर्न सक्ने, यद्यपि मेन्टेनेन्स र इन्धन भर्नको निम्ति भनेको छ, तर ल्यान्डिङ गर्न सक्ने भनेपछि इन्डियन भूमि अमेरिकन फाइटर जेटले प्रयोग गर्न सक्ने सम्मको क्षमतामा 23सम्म आए। यो सबै के थियो भन्छ भने तपाईँको आफूसँग नजिक लागेर चिनसँग भिडाइदिने थियो, जस्तो डोकलाममा एउटा रिहर्सल भयो, होइन, अनि चाहिँ तपाईँको लद्दाखमा गलवानमा एउटा चाहिँ तपाईँको रिहर्सल भयो, त्यसमा सफल भएनन्। अब अहिले युक्रेन द्वन्द्वले चाहिँ स्थिति कसरी उल्टाइदियो भन्छ भने अब अहिले चाहिँ रुसको विरुद्धमा चाहिँ ठ्याक्कै अमेरिकाको किताबमा उभिन सक्ने हालतमा इन्डिया चाहिँ रहेन, रुससँग सम्बन्ध अझै राम्रो हुँदै गयो।
हजुर हजुर।
त्यसपछि अब इन्डिया हाम्रो मिसनमा प्रयोग हुँदैन भन्ने निष्कर्ष हो यो अमेरिकनहरूको। चीनसँग लडाउने हाम्रो मिसनमा प्रयोग हुँदैन, त्यस कारणले यसलाई निर्णायक रूपमा चाहिँ तपाईँको दबाब दिने, घाँटी समात्यो, होइन, काम गर्छस् कि सास रोकिदिउँ, कुरो यति हो। बङ्गलादेशको घटना यति हो,
अहिले खास गरी अमेरिकाले इन्डियाको घाँटी दबाउनुको कारण चाहिँ खुलेर हाम्रो पक्षमा काम गर उभिरहनु।
काम गर होइन भने सिधाइदिन्छु, होइन भने इन्डियाभरि जस्तो खालिस्तानको एक वर्षदेखि यत्रो पूर्वाधार त बनाइरहेको छ नि यिनीहरूले, होइन, क्यानाडामा त्यस्तो छ, अमेरिकामा खालिस्तानको त्यत्रो चाहिँ तपाईँको प्रदर्शन भइरहेछ, आन्दोलन भइरहेछ, होइन, यहीँ चाहिँ पन्जाबमा त्यसका लक्षण आए।
हजुर हजुर हजुर
केरलाले अस्ति चाहिँ तपाईँको विदेश सचिव नियुक्त गर्यो, विदेश मामिला हेर्ने सचिव नियुक्त गर्यो एउटा राज्यले, त्यसरी आइसक्यो इन्डिया। त्यस कारणले इन्डिया आफ्नो स्थिति अमेरिकासँग कित्ताकाट गरेर चाहिँ बाहिर निस्केन भने इन्डिया अब टुक्रिन्छ, यसमा शङ्कै नगरे हुन्छ। यो दोक्ला भयो कि यसको नीति, होइन, चोचो मोचो यता पनि मिला छ उता पनि मिला छ। चिनको रिसले अमेरिकनको काखमा सुत्ने, होइन, अनि चाहिँ उनले भने जस्तो चाहिँ तपाईँको चिनसँग पनि नलड्ने कि त एउटा त सक्दैन डरले नलड्ने, अर्को रुसको कारणले नलड्ने। चिनसँग लडेपछि त रुस त उसको साथमा त हुँदैन, ऊ झन् ठुलो समस्यामा पर्छ।
हजुर हजुर
इन्डियाको दोहोरो चालले इन्डिया आफै सकिन लाग्यो। यतिको निम्ति बङ्गलादेश घटना घट्या हो। मैले बुझेको इन्डियालाई कसरी ठेगान लगाउने, या ठेगान लाग्छ या चाहिँ तपाईँको टुक्रिन्छ। टुक्रियो भने उसको जस्तो इसाई राज्यको कुरो आयो नि, अब इन्डियाको वरिपरि उसले अर्को एउटा इजरायल खडा गर्छ, मैले बुझेँ त्यही हो।
हजुर हजुर
त्यो भएपछि त थाई स्टेसन भयो नि उसको त, मध्यपूर्वमा इजरायल त उसको थाई स्टेसन हो। त्यस्तै गरेर जस्तो हसिनाले भनेको इसाई राज्य जस्तो चटगाउँ र चाहिँ बर्माको केही इलाका मिलाएर, अथवा चाहिँ अब त झन् के भन्छ भने त्यही मणिपुर मिजोरममा चाहिँ 80% भन्दा बढी चाहिँ क्रिस्चियनहरू छन्, होइन। त्यही चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको उसमा मणिपुरमै झनै आधा आधी छन्, 40% भन्दा बढी छन्। त इन्डियाभित्रका केही प्रान्तहरू केही क्षेत्रहरू पनि इसाई राज्य बन्न सक्छन्। अब त्यो गरेर एउटा स्टेसन तयार पार्ने खेलमा यिनीहरू पुगे। इन्डिया चाहिँ उनको बाटोमा गएन भने त्यसैले इन्डिया ठुलो जोखिममा पर्यो। मैले हसिनाको भन्दा पनि यो दुर्दशा चाहिँ इन्डियाको सुरु भयो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
उसको आफ्नो द्वैत चरित्रका कारणले, दोहोरो चरित्रका कारणले उनको एउटा घिनलाग्दो इन्डियनको कस्तो छ भन्छ भने एक त उनी साम्राज्यवादी जस्तो छरछिमेकीमा गर्छ नि अत्याचार, उनीहरूप्रति कसैप्रति कुनै छिमेकीप्रति उनीहरूमाथि सहानुभूति छैन एउटा। दोस्रो चाहिँ तपाईँको राष्ट्रवाद, उनको इन्डियन आइडियोलोजी भनेको एन्टी चाइनिज एन्टी पाकिस्तानी केही पनि छैन।
हजुर हजुर।
त्यो एउटा राजनीतिक दर्शन भने त कुनै एउटा सोच होइन, आफ्नो देशलाई दुनियाँले हेर्ने हुन्छ नि। चिनको विरोध पाकिस्तानको विरोध राष्ट्रवादी भइगयो, अरू केही पनि छैन। हो त्यो एन्टी चाइनिज र एन्टी पाकिस्तानी कुण्ठाले होइन इन्डियालाई खायो। इन्डिया तपाईँको सिद्धिने बेर छैन। अब मैले त्यो खतरा चाहिँ अगाडि बढेको देख्छु बङ्गलादेशको घटनापछि।
बङ्गलादेशको सन्दर्भमा, शेख हसिनाको सन्दर्भमा तपाईँले अघि एउटा कुरा उठान गर्नुभयो भने रुसको सहयोगमा चाहिँ शेख हसिना फेरि बङ्गलादेश फर्किने, चुनाव लड्ने भनेर जो सङ्केत गर्नुभयो, हुन त उनको छोराले पनि शेख हसिनाले राजीनामा नदिएको कारणले गर्दाखेरि उनको प्रधानमन्त्री पद गएको छैन भनेर बोलिसकेका छन्। अब फेरि शेख हसिनाको सन्दर्भमा बङ्गलादेशको बार एसोसिएसनले उनलाई चाहिँ इन्डियाबाट पक्राउ गरेर बङ्गलादेशमा थुन्ने, पक्राउ गर्ने, थुन्ने भन्ने खालको सन्दर्भ पनि उठान गरेका छन्। यदि शेख हसिना फर्किन्छन् कि फर्किँदैनन्, फर्किने सम्भावना कति छ? त्यस्तो भयो भने उनको ज्यानको खतरा छैन अथवा उनी बङ्गलादेशमा पक्राउ पर्ने सम्भावना पनि त रहला।
होइन यस्तो छ, जस्तो शेख हसिना जो अहिले पछिल्लो आयो नि, अघिल्लो मैले भने 3-4 दिन अगाडिको भनाइ के भने शेख हसिनाले अब राजनीति पनि गर्दिनन्, शेख हसिना बङ्गलादेश फर्किन्नन्, उनको छोरो त्यही बोलेको थियो होइन।
हजुर हजुर
अब राजनीति पनि उहाँले गर्नुहुन्न, बङ्गलादेश पनि फर्किनुहुन्न।
प्रश्न भनेको थियो।
हजुर हजुर
तर यो 2 दिनपछि यो परिवर्तन आयो, 2-3 दिनपछि। अब बंगलादेश फर्किने कुरा के हुन्छ भने शेख हसिनाको ताकतले वा इन्डियाको ताकतले बंगलादेश फर्किन मैले सम्भव देख्दिनँ। उनलाई तुरुन्तै मारिदिन्छन्, होइन, त्यहाँबाट नभागे भए मार्थे, उनलाई तुरुन्तै मार्छन्।
हजुर हजुर
त्यसलाई थेग्न सक्ने शक्ति न इन्डियाको छ, होइन, इन्डिया धेरै कमजोर छ, यो मान्छेले नबुझेर हो। मालदिप्सले घोक्रे ठ्याक लगाएर निकालिदियो, इन्डियाले के गर्यो, प्रतिवादै गर्न सकेन, होइन। शेख हसिनालाई मार्छन्, तर उनी फर्किन्छन्, अब चुनाव घोषणा भए पनि फर्किन्छन् अथवा प्रधानमन्त्रीबाट राजीनामा दिएकी छैनन् भन्ने जो कुरो आइरहेछ नि, यसले गर्दाखेरि अब चाहिँ अमेरिकासँग टक्राउनुको निम्ति उनको पछाडि ठुलो शक्ति चाहिँ खडा भइसक्यो, म त्यो बुझ्छु।
हजुर हजुर ए
त्यो इन्डियाको ताकतले होइन, त्यो चीन र रुस नभइकन चाहिँ यो नीति परिवर्तन असम्भव छ। इन्डिया त बिचारो कहाँ छ भन्छ भने हसिनालाई सेल्टरै दिन नसक्ने ठाउँमा छ, होइन। 2-4 दिन मात्रै हो हसिना यहाँ बस्दिनन् भनिरहेछ, किन हसिनालाई राख्ने बित्तिकै हामी सिद्धि जान्छौँ, हामी थेग्नै सक्दैनौँ, उनीहरूले आफै भनिरहेछन्। अनि त्यो इन्डियाले फर्काउँछ हसिनालाई उसको ताकतमा? 71को इन्डिया त होइन नि, होइन, अहिलेको भूराजनीतिको इन्डिया हो। त्यस कारणले अब जब हसिना फर्किन् भने मलाई के लाग्छ भन्छ भने त्यसका पछाडि रुस र चीन छन्, पहिलो कुरा हामीले बुझ्ने, किन लडाइँ त अमेरिकनसँग सुरु भयो नि त, अब अरूसँग त होइन।
हजुर हजुर
त्यसका पछाडि रुस र चीन छन्। यदि रुस र चीन भए भने, यदि रुस र चीन छन् भने, छन् पक्कै नै, फर्किने कुरा निश्चित हो भने है, फर्किने कुरा निश्चित हो भने रुस र चीन छन्, रुस र चीन यसका पछाडि छन् भने पाकिस्तान र चाहिँ अब यो उसको भूमिका छ नि अहिले यो खालिदा जियाको, होइन, जो त्यो भूमिका त फाइदा त यिनले उठाए अमेरिकनहरूले, उनीहरू त्यो भूमिकाबाट रिट्रिट हुनैपर्छ।
हजुर हजुर।
र अहिलेको सरकार छ नि, सरकारसँग त्यो खालिदा जिया र जमात इस्लामीहरूको अन्तर्विरोध पैदा हुन्छ। अब चीन र रुसको भूमिका तपाईँको देख्यो भने पैदा हुन्छ र अहिलेको शासक वर्गले खालिदा जिया र जमात इस्लामको समर्थन पाउँदैन, मैले त्यो सम्भावना देख्दिनँ। त्यसकारणले अब एउटा चुनौती त्यहाँ द्वैत सत्ताको चाहिँ तपाईँको लडाइँ लड्ने खालको रणनीति हो यो। जस्तो उनले राजीनामा दिएकी छैनन् भने के त भन्दाखेरि प्रधानमन्त्री छँदैछन् भने हो, होइन। अब प्रधानमन्त्री कसलाई माने, लडाइँ त्यो सुरु भयो कि भएन। त्यस कारणले त्यो सबैको रणनीतिबाट हसिना पस्ने हो भने उनलाई चाहिँ मार्न मैले सम्भव देख्दिनँ, त्यसको धेरै ठुलो मूल्य चुक्ता गर्नुपर्छ। सायद मलाई लाग्छ त्यस्तो गर्यो भने त्यो के गर्ने भन्ने चाहिँ योजना नबनाइकन उनी फर्किने चाहिँ तपाईँको नीति चाहिँ बन्दैन, त्यो चाहिँ सम्भव देख्दिनँ मैले।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV।